बाबा बित्नु भएको थियो नि त, उहाँ चाहिँ हामी मानो पुऱ्याउन जानु लाग्यो। हामी चाहिँ स्टुडियो जान लाग्यो, मेरो बुढा र म। अनि एउटा गरौँ त उता। र हामीले चाहिँ यहाँ पहिला फोटोसुट गरेको थियौँ यतातिर। सुर्खेतमा चाहिँ फेरि पानी पर्न स्टार्ट भइसक्यो, किनभने अब यहाँको वेदरै थाहा छैन कि आजकल त। रोटीलाई पनि खुवाउनु पऱ्यो नि त हल्का खाना। पानी आइसक्यो, कति छिटो आउँछ यो। आइपुग्न लाग्यौँ अङ्कलको घर। सेतो देखियो त, त्यस्तो सेतो पनि छैन। जबरजस्ती भन्नु पढाउनुपर्छ साथीहरू, के गर्नु?
सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.
भ्याइएन, भ्याइएन कि भ्याइ। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हाम्रो चाहिँ वेडिङ फोटोहरू, बिहेको फोटोहरू चाहिँ हामीले एल्बममा चुज गर्नुपर्ने छ 150वटा जति। अनि त्यसको लागि चाहिँ हामी स्टुडियो जाँदैछौँ, भुवन र म। भुवन र म स्टुडियो जान्छौँ, त्यसपछि फोटोहरू चुज गर्छौँ। त्यसपछि चाहिँ हामी ढोडेखाली पनि जानु छ, किनभने स्यान्डी अङ्कलको बाबा बित्नु भएको थियो नि त, उहाँ चाहिँ हामी मानो पुऱ्याउन जानु लाग्यो। अनि त्यहाँ जान लागेको, स्यान्डी अङ्कललाई भेट्न पनि, मानोहरू पुऱ्याउन पनि जान लागेको। म चाहिँ रेडी भइसकेँ अनि मेरो बुढा चाहिँ तल हुनुहुन्छ, मलाई आऊ भन्नुभएको छ। अब चाहिँ म यहाँबाट जान्छु तल। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला। यति भन्दै let's go. हामी चाहिँ स्टुडियो जान लाग्यो, मेरो बुढा र म। त्यसपछि चाहिँ हामी उतातिर जान्छौँ, ढोडेखालीतिर। फर्स्टमा गएर चाहिँ हामीले फोटो चुज गर्नु छ साथीहरू। हामी स्टुडियो, हाम्रो के भन्छ, फोटो स्टुडियो चाहिँ काँक्री बिहार जानेतिर हो, इमर्जिङ। अनि यहाँ चाहिँ बिचमा बाटो छैन नि त, त्यही भएर एक राउन्ड घुमेर बल्ल जानुपर्छ। सुर्खेतमा आजको वेदर चाहिँ यस्तो गरिरहेछ। अनि एउटा हो यो वाला। अनि एउटा अर्को नि गर्नु त, यता अलि राम्रो वाला छ कि मुख नबिग्रेको वाला। हो, यो गराउनु एउटा। यो एउटा यताको। हो यो एउटा। हो यो यताको। हो यो। यो। हो यही ढोगरेको होला। अँ, यही। हजुर। यताको अगाडि हो यो। यो। हो यो एउटा। गरौँ त उता। र हामीले चाहिँ यहाँ पहिला फोटोसुट गरेको थियौँ यतातिर। अब चाहिँ हामी स्यान्डी अङ्कलको घरतिर जान्छौँ। रिसेप्सनको चाहिँ घर गएर स्क्रिनसट गर्दै पठाउँछु, किनभने यहाँ पनि त्यही नै रहेछ, स्क्रिनसटै गर्ने। अनि उहाँ घर पनि त्यही नै हो। अनि उता माइततिरको चाहिँ सबै फोटोहरू चुज गरी भइसक्यो। अब के भन्छ, रिसेप्सनको चाहिँ घर गएर स्क्रिनसट गर्दै पठाउनु पर्छ। यहाँ टाइम लाग्छ अरे झन्, त्यही भएर। अब let's go. सुर्खेतमा चाहिँ फेरि पानी पर्न स्टार्ट भइसक्यो, किनभने अब यहाँको वेदरै थाहा छैन क्या आजकल त। 4-5 दिन भयो, कति बेला पानी पर्छ कति बेला के हो केही थाहा हुन्न। हजुर, अब ल्याइदिने भन्नुभएको नि, लगेर जाऊँ। साथीहरू, स्यान्डी अङ्कलको बाबाको फोटो चाहिँ गराउन दिनुभएको छ अरे। अब त्यो के गर्ने हो, लगेर जाने हो कि के गर्ने हो। अब स्कुटीलाई पनि खुवाउनु पऱ्यो नि त हल्का खाना। त्यही भएर चाहिँ हामी यहाँ पेट्रोल पम्प आइरहेको छौँ। पानी पर्यो, पानी। हजुर? अँ, यहीँबाट। के किन्छु? पानी आइसक्यो, कति छिटो आउँछ यो पानी। सारा भिज्यो कपडा पनि। हामी चाहिँ ठ्याक्क प्रदेश अस्पतालको अगाडि छौँ। हामी चाहिँ अब आइपुग्न लाग्यौँ अङ्कलको घर। रेडियो नेपाल। ओहो, आँखामा साह्रो पानी पर्यो गाइस। साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। मैले भिडियो गराएन, किनभने अब त्यस्तो बेला के भिडियो गराउनु, मलाई अप्ठ्यारो हुन्छ नि त भिडियोहरू गराउन। एकछिन बस्यौँ, अनि बसेको बेला चाहिँ ठुलै पानी परेको थियो। अनि अहिले चाहिँ अब हामी जाने बेला चाहिँ एकदम देख्न सक्नुहुन्छ घाम लागिरहेछ। त्यही भएर हामी छिटो छिटो आइहालेको, किनभने फेरि कति बेला पानी पर्छ थाहा नै हुन्न। सो अघि चाहिँ मेरो बुढाले चलाइसिएको थियो, चलाइबक्सेको थियो, एन्ड अहिले चाहिँ म चलाउँदैछु। त्यही नै हो, भिडियो हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि मैले मेरो बुढालाई मैले चाहिँ चाउचाउ पनि किनेर ल्याएँ, किनभने अस्ति न किनेको पास्ता चाहिँ मैले अहिलेसम्म गराएन। त्यही भएर चाहिँ म it's time to make chow chow and pasta. त्यही नै हो, अब चाहिँ म गराउन जान्छु। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। म चाहिँ अब सिधै पास्ता गराएर आउँछु, त्यति बेला भेटौँला। साथीहरू, मैले चाहिँ पास्ता बनाएर पनि ल्याइसकेँ। अनि बाहिर एकदमै ठुलो पानी परिरहेछ, बत्ती छैन, अनि त्यही भएर कस्तो अँध्यारोमा सेतो देखिएछ, त्यस्तो सेतो पनि छैन। मैले चाहिँ हाम्रो बाजेले खानु भएन, अनि अरू फुपूलाई राखिदिन्छु। बजैले, मेरो बुढाले, दाईहरूले खाइसक्नुभयो। अब मैले खानु लाग्यो। मोबाइलमा चार्ज पनि छैन, किनभने बत्ती आएको छैन, धेरै भिडियो गराइराख्दैन। टेस्ट गर्छु ल हल्का। ठिकै छ, not bad. त्यस्तो मिठो पनि छैन, ठिकै छ, ठिक ठिकै। अब एकछिनमा भेटौँला साथीहरू। बाजेले चाहिँ पास्ता र चाउचाउ खानु भएन, बाजेले चाहिँ पफ र दुध खानुभयो। हामीले चाहिँ सबैले पास्ता गराएको। साथीहरू, आजको भिडियो चाहिँ धेरै लामो भएन, जे होस् छोटो छोटो नै भएको छ होला सायद, किनभने बत्ती गएको थियो, फोनमा चार्जहरू पनि थिएन, त्यही भएर चाहिँ मैले भ्लगहरू धेरै गराएन। अनि आज चाहिँ म मेरो भ्लगमा चाहिँ मेरो बुढालाई पनि यहाँ हाम्रो फ्रेममा लिएर आइसकेको छु।
एकदम।
हेलो बुढा।
हाई बुढी।
जबरजस्ती भन्नु पठाउनुपर्छ साथीहरू, के गर्नु?
ल, आजको भिडियो यहीँसम्म। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.
भ्याइएन, भ्याइएन कि भ्याइएन साथीहरू। अनि आज चाहिँ हामी, म सुरुदेखि भन्छु, फर्स्टमा चाहिँ हामी स्टुडियो गयौँ। अनि फोटो मैले फेरि के सोचेको थिएँ, अब हामीले फोटो चुज गरेर दिनुपर्ने थियो नि त स्टुडियोमा चाहिँ। अनि त्यही फोटो अनुसार अनि उहाँहरूले चाहिँ फ्रेम फोटो बुकमा हाल्नको लागि चाहिँ फोटो चुज गरेर पठाउनु भन्नुभएको थियो। अनि हाम्रो यहाँ फोनमा चाहिँ स्क्रिनसट गर्दै पठाउन झ्याउ हुन्छ भनेर चाहिँ म स्टुडियोमै गएको थिएँ, मेरो बुढा र म। तर त्यहाँ पनि स्क्रिनसटै गर्नु पर्दो रहेछ, कपी गरेर पठाउन त मिल्दो रहेछ तर एकदमै टाइम लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ हामीलाई धेरै टाइम लाग्छ, बरु तपाईँ घरै गएर स्क्रिनसट गरेर पठाउनु हामीलाई भनेर भन्नुभयो। अनि हाम्रो माइतमा खिचेको फोटोहरू चाहिँ धेरै थिएन। अनि उहाँ चाहिँ हामीले माइतमा खिचेको फोटोहरू चाहिँ स्क्रिनसट गरेर त्यहीँ राख्न दियौँ। अनि मैले चाहिँ
खुट्टा मट्टिसक्यो, खुट्टा मट्टिसक्यो।
हो र? साँच्चीकै हो भने? होइन जस्तो लाग्छ मलाई त।
बस्न थिएछ।
नै।
अनि त्यसपछि रिसेप्सन यहाँ घरको फोटोहरू चाहिँ अनि मैले स्क्रिनसट गरेर पठाइदिइसकेँ। त्यसपछि स्यान्डी अङ्कलको घर गएर एकछिन बस्यौँ। स्यान्डी अङ्कलसँग भेट त भएन किनभने उहाँभित्र कोठामा हुनुहुन्थ्यो। एकछिन बस्यौँ, त्यसपछि हामी फर्क्यौँ। साथीहरू, आजको भिडियो त्यही नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.
comment चाहिँ कसले गर्छ?
कमेन्ट पनि।
यसो गर्नु राम्रो सिधा like
Like, share, subscribe.
Like comment ball like comment share and subscribe.
Like, comment, share, subscribe. Bye bye.
Thanks. आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि भेटौँ अर्को नयाँ भिडियोमा।
इसका तो गेम बजाना पड़ेगा।
त्यतिन्जेलसम्म मेरो भिडियो हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला एन्ड लाइक कमेन्ट। बहुत ज़्यादा नहीं हो गया भाइ साहब। Bye bye guys, thanks for watching.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।